पहिले मेरो तितो अनुभव म तपाईँलाई सुनाउँछु। धरानमा मैले पानी खुवाउँछु भनेर चुनाव जितेँ हैन। धरानको बजेटले केही पनि हुनेवाला थिएन, त्यही भएर मैले श्रमदान गरेर हैन विश्व रेकर्ड पनि राखेँ मैले चाहिँ छु क्या।
पाइपलाइन विस्तार गर्नुभयो,
श्रमदान गराएर जनतालाई उठाएर जनताकै सेवा सुविधाको लागि भनेर वर्ल्ड रेकर्ड राख्ने मान्छे पनि हो म। त्यस्तो त्यस्तो काम गरेँ। अनि मैले यहाँ आएर सङ्घीय सरकारलाई कति नमस्ते गरेँ। ती 3 महिनामा आउँथेँ, ती 3 महिनामा लास्टमा रितो गाग्री लिएर आउनु पनि पर्यो भन्दा खानेपानी मन्त्रालय त्यही, मन्त्रीको कुर्सी पनि त्यही होइन।
रित्तो गाग्री लिएर आउनुभयो।
ती 3 महिना 4-4 महिना 5-5 महिनामा चाहिँ मन्त्री चाहिँ चेन्ज भइराख्नु पर्ने क्या, चेन्ज भइराख्ने। अनि सुरुदेखि पढाउनु पर्ने उसलाई हाम्रो आवश्यकता यो हो, म यो उपमहानगरपालिकाको प्रमुख हुँ, लु हजुर भन्नुपर्ने। अनि हुन्छ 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 भन्ने, अनि होला होला जस्तो भए फेरि अर्को मन्त्री आइपुग्ने,
मन्त्री फेरि नै सबभन्दा धेरै फेरि खानेपानी मन्त्रालयमा।
अनि फेरि त्यहाँ आएर सुरुबाट मैले पढाउनु पर्ने। दिगदार दिगदार, अब म दिगदार भएँ भनेपछि त अरू पनि त सबै दिगदारै हो नि त यहाँ त होइन। त्यसले गर्दाखेरि स्थिर सरकार चाहिन्छ भन्ने मान्यता हो, त्यसका लागि हो।
हो, अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा धरानका जनताले पानी खान पाउँछन्?
किन नपाउने?
कसरी कसरी?
यसपालि नै पाउनुपर्छ, यसपालि नै पाउनुपर्छ होइन, यसपालि नै पाउनुपर्छ। सरकारले यसपालि तपाईँको चाहिँ बहुमतको सरकार बनाएको छ। रासोपाको एक्लो पेवा होइन यो देशको ढुकुटी भनेको। त्यसमा चाहिँ भूगोल अनुसार, जनसङ्ख्या अनुसार, आवश्यकता अनुसार, प्राथमिकताका आधारमा चाहिँ होइन। अब खानेपानी प्राथमिकता हो कि होइन त भन्दा त हो, सबभन्दा ठुलो त त्यही हो होइन। यस्ता कुराहरूमा चाहिँ नि तपाईँको चाहिँ सरकारले बजेट विनियोजन गर्नुपर्छ। यो विषयमा हामी सल्लाह सुझावहरू दिन्छौँ, हाम्रो मागहरू राख्छौँ होइन। हाम्रो तपाईँको चाहिँ नि ती कुराहरूलाई चाहिँ नि उहाँहरूले गरेर जानुपर्छ। र अब जुन मैले ताकेको कुरा हो त्यो पुरा हुने सङ्केत म देख्छु। त्यो त अहिलेको त अहिले त्यो त अहिले जुन खालको अभ्यास देखिँदैछ त्यसबाट त्यही प्रतीत भइरहेछ होइन,
प्रतिशोधी भावना कसले देखाएको? त्यो अभ्यास कहाँ छ?
त्यही प्रतीत भइरहेछ त। त्यो त सरकारले हेर्ने चिज हो।
तपाईँले संसदमा देखेको, सडकमा देखेको, कहाँ देखेको?
अब सुन्नु न, 24 गतेको घटना भयो कि भएन?
भयो 23, 24 दुवै गते विभिन्न प्रकारका फरक फरक प्रकृतिका घटनाहरू भए।
तपाईँलाई सोधेँ मैले, भयो? हो हो। त्यो 24 गतेको घटनाको छानबिन गर्ने कि नगर्ने त भनेको तपाईँले चाहिँ के भन्नुहुन्छ?
हुनुपर्छ, हुनुपर्छ। तर मैले तपाईँलाई सोधेको हो,
हो, मैले भनेको त्यही त हो त, मैले भनेको त्यही त हो त। अब छानबिन हुन्छ, छानबिनले पत्ता लगाउँछ होला नि त दोषी को हो भन्ने, लाउनुपर्छ होला। मैले भनेको चाहिँ त्यो हो क्या होइन। र 23 र 24 को घटना घटाउनुभन्दा पहिला त प्लानिङ त भएको होला होइन। त्यो प्लानिङ कसले गर्यो त्यहाँ जरासम्म पुग्नुपर्छ, मैले भनेको त्यो हो क्या। उपचार गर्दा कम्प्लिट गर्नुपर्छ भन्ने कुरा हो।
कार्की आयोगको प्रतिवेदन मिडियामा सार्वजनिक हुनुभन्दा अगाडि नै तपाईँले भन्नुभएको छ कतिपय तपाईँका आफ्ना अभिव्यक्तिहरूमा 24 गते कसले गरायो, 23 गते कसले गरायो भनेर।
त्यो त तपाईँ त्यो त गलत छ, त्यो त त्यही गलत छ। अब यस्तो छ, यस्तो छ, अब यस्तो छ, यस्तो छ, अब यस्तो छ, सुन्नु न, अब यस्तो छ।
23 गतेका मामिलामा आयोगले भनेका कुराहरू सही छन्?
अब त्यो प्रतिवेदन जुन प्रतिवेदनको तपाईँले कुरा गर्नुभयो त्यो प्रतिवेदन सार्वजनिक कसले गरेको भन्ने कुरामा प्रश्न चिन्ह खडा हुन्छ। सार्वजनिक कसले गर्ने हो त्यो होइन? स्टेक होल्डर को हो त्यसको, कसले गर्नुपर्ने हो? पुस्तक पसलले, पब्लिकेसनले गर्ने हो कि होइन? कुनै एउटा मिडिया हाउसले गर्ने हो कि सरकारले गर्ने हो कि कसले गर्ने हो?
त्यही त, क्षेत्रपाटीमा प्रतिवेदन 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 भनेर बेच्ने पो हो कि?
फेरि एउटा के अरे एउटा मिडियाले एउटा प्रतिवेदन तयार गरेको रहेछ, अर्को मिडियाले अर्को तयार गरेको रहेछ, अनि आफ्नो पाएकको प्रतिवेदन लेख्दै होइन, अनि आफूलाई मन नपर्ने मान्छेहरूलाई मात्रै कारवाही गर्ने, यदि त्यो खालको तरिकाबाट गइयो भने त भोलि फेरि अर्कोले अर्को खालको गर्ला। यो मान्छेको स्वभाव के रहेछ भने सर, यो मान्छे कहिल्यै पनि निष्पक्ष बन्न सक्दैन रहेछ। अनि हामी न्यायको खोजी गर्दो रहेछौँ। न्याय भनेको के रहेछ भनेर मैले मजाले सोच्दै सोच्दै लाँदाखेरि न्याय भनेको चाहिँ निष्पक्षता रहेछ। मान्छे तर कहिल्यै पनि निष्पक्ष बन्न सक्दैन रहेछ। सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, धार्मिक, जातिगत विभिन्न तरिकाले ऊ चाहिँ स्वार्थी बन्दो रहेछ। त्यसो भएको कारणले मान्छेले आजीवन न्याय खोज्दा पनि नपाउँदो रहेछ।
तपाईँले बडा गम्भीर कुरा गर्नुभयो। तपाईँ संसदमा संसदीय दलको नेताका रूपमा, अध्यक्षका रूपमा पार्टी प्रवेश गर्नुभएको छ। सरकार चलाउनको लागि एउटा पार्टी छ, त्यसमा पनि मान्छेहरू छन्। त्यो मान्छेहरू र तपाईँ मान्छे म मान्छे पनि निष्पक्ष हुन सक्दिनँ, त्यसकारण मेरो विपक्षमा रहेकाहरूले न्यायको नाममा जिन्दगीभर भौतारिनु पर्ने स्थिति हुन्छ भन्नुभयो।
होइन, त्यस्तो रहेछ मान्छेको कस्तो भने स्वभाव तपाईँलाई मैले भनिदिएको क्या, होइन, मान्छेको स्वभाव त्यो रहेछ नि त।
स्टेट मेकानिजममा अब त्यो मान्छेले त सत्ता सञ्चालन गर्न भनेर गइरहेको छ, त्यो मान्छेले न्याय दिन्छु भनिरहेको छ।
हामी त
अब तपाईँ अपेक्षा गर्नुहुन्छ?
अब मान्छे, अब ईश्वर भनेको के हो, भगवान देउता भन्छौँ होइन, माङ अल्लाह के के भन्छन् नि। अब मैले अनुभव चाहिँ गरेको छैन, देखेको पनि छैन, सायद उहाँ मात्रै निष्पक्ष बन्न सक्नुहुन्छ होला, मान्छे निष्पक्ष बन्न सक्दैन सर। कस्तो गाह्रो छ है यो, कहाँ पुऱ्यायो भन्नु न, कहाँ पो पुऱ्यायो भन्नु न, होइन।
तपाईँले मलाई अलिकति निराशातर्फ पो पुर्याउनु भयो कि तपाईँ संसदमा पुग्नु भएको छ, आवाज सुशासनका लागि आवाज दिने, न्यायका लागि आवाज दिने भन्नुभएको छ,
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ। र श्रम संस्कृतिले कोसिस गर्छ होइन, श्रम संस्कृतिले कोसिस गर्छ, तर एउटा मान्छे भएको नाताले त्यो कोसिसमा पनि कहीँ कतै मैले अघि भने नि होइन, यो अब आदर्शको कुरा जस्तो पनि छ होइन यसो बुझ्दाखेरि, तर हामी निष्पक्ष बन्ने कोसिस गर्छौँ,
तर त्यो न्याय संसदबाट त्यसको लागि आवाज दरिलो रूपमा।
उठाउँछौँ। कोसिस मान्छेले गर्नु सक्ने कोसिसै मात्रै रहेछ सर, होइन। भरे तपाईँको मेरो भनौँ न, हामी सबैजना बिरामी हुन्छौँ, बाँच्न चाहन्छौँ, तर पनि कोसिस मात्रै हो।
तपाईँले धरानमा प्रमुखका रूपमा काम गर्दाखेरि पनि यसै सोच्नु भएको थियो कि कोसिसै मात्रै गर्ने हो भनेर सोच्नु भएको थियो कि परिणाम दिन सकिन्छ भनेर सोच्नु भएको?
Who knows, होइन। यस्तो छ, मैले जीवनलाई जहिले पनि सङ्घर्षको रूपमा हेर्छु होइन। सफलता हुँदैन मेरो जीवनमा, सफलता छैन होइन। जस्तै म एउटा सडकबाट एक्लै निस्केको मान्छे, कसैले पत्याउँदैन थियो, सबैले मलाई उडाइदिन्थ्यो। एकल सङ्घर्ष गरेर एकल अभियान चलाएर म नगर प्रमुखको पदमा पुगेँ। त्यो नगर प्रमुखको पदमा पुग्नु मेरो सफलता थिएन, त्यो एउटा खुड्किलो मात्रै थियो होइन। र त्यहाँ मैले राम्रो गरेँ नराम्रो गरेँ त्यो जनताले मूल्याङ्कन गर्ने हो। तर यसपालिको भोट हेर्दा पहिला मैले 20,000 पाएको थिएँ, यसपालि झन्डै 34,000 भोट पाउँदा मैले राम्रै काम गरेको छु, नत्र भने मूल्याङ्कन त जनताले गर्ने हो नि त। राम्रै काम गरेछु। अब त्यो काम राम्रो गरेको भनेर यहाँ मलाई पठाउनु भएको छ, यो पनि मेरो लागि सफलता र शिखर होइन, यो पनि जस्ट मेरो एउटा साधन मात्रै हो, एउटा खुड्किला मात्रै हो, जहाँ अझै धेरै तपाईँको चाहिँ जिम्मेवारीको भारी मैले बोक्नुपर्नेछ। त्यो हेर्दाखेरि चाहिँ तपाईँको सफलता भन्ने चिज चाहिँ छैन मेरो जीवनमा चाहिँ,
तर यसपटक सजिलो चाहिँ तपाईँलाई के छ भने डेलिभरी दिने ठाउँमा तपाईँ हुनुहुन्न, तपाईँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्छ।
सङ्घर्ष मात्रै छ। हो, प्रश्न सोध्ने ठाउँमा छु, तर म चाहिँ काम गर्ने मान्छे हो। मलाई काम डेलिभरी दिने ठाउँमा जनताले पुर्याउनु पर्थ्यो, उहाँले पुर्याउनु भएन, मैले जबरजस्ती गरेर हुँदैन।
ढुङ्गा बोक्न चाहिँ छोड्नुहुन्न होला।
मलाई यहाँ एकदम सकसक लागेर अघि त्यहाँ त्यो संसदीय दलको अफिस भनेर दिनुभएको छ, अगाडि फोहोर जम्मा भइरहेको छ, बेल्चा भयो त भन्ने जस्तो भइरहेको थियो त्यहाँ मलाई। काइन्ड अफ धेरै काम, धेरै त्यो फिल्डमा काम गर्ने मान्छे हो क्या म। अनि यो कुरा मात्रै गर्ने होइन, अब यस्तो गेटअपमा म कहिल्यै नहिँडेको, अब यस्तोमा हिँड्नु परिरहेछ।
तपाईँको त्यो सेतो टी सर्ट,
अब हाफ प्यान्ट लाएर होइन, टी सर्ट लाएर आउने, चप्पलमा आउने कुरो पनि भएन, फेरि अब संसदको मर्यादाको कुराहरू आयो यहाँ त होइन।
तपाईँलाई त यो अवतारमा अपेक्षा पनि गरेका थिएनन् मान्छेहरूले, तपाईँलाई त टी सर्टमै आए हुन्थ्यो हर्क साम्पाङ भन्दैछन् मान्छेहरू, होइन र?
त्यस्तो छ। अब यो चाहिँ पहिलो हाम्रो बैठक पनि थियो, त्यसले गर्दा अब सायद अब अलिक सादागी नै हो मान्छे, त्यस्तो होइन। अनि मैले भन्न खोजेको चाहिँ म चाहिँ काम गर्ने मान्छे हो कि प्रश्न गर्ने कुरा गर्ने ठाउँमा मलाई अब पुऱ्याइदिनु भयो, त्यो अस्पट लागिरहेछ मलाई त, यहाँ बोर भइरहेछ।
त्यही धरानमा विभिन्न खालका बैठकहरूमा तपाईँका भिडियोहरू हामीले हेरेका छौँ, त्यसको प्रत्यक्ष प्रसारण भएका छन्, कतिपय क्लिपहरू मान्छेहरूले भाइरल पनि बनाएका छन्।
हो,
तपाईँ चुप लाग्नुहोस्, यसमा लामो कुरा गर्नै छैन, निर्णय भयो भयो अब कार्यान्वयन हुन्छ भन्ने तहमा तपाईँको व्यवहार हुन्थ्यो। बैठकमा अरूको कुरा सुन्दै सुन्नुहुन्न, आफ्नै रुल आउट गरिदिनुहुन्छ।
आयो,
अब तपाईँले यदि कसैले तपाईँलाई तपाईँको समय सकियो भन्दाखेरि पनि कहाँ सकियो बोल्नु छ भन्नुपर्ने स्थितिमा तपाईँ पुग्नु भएको छ। अरे हर्क साम्पाङको के दिन आयो?
त्यही त। यस्तो छ, यो के छ भने दिन सधैँ एउटै हुँदैन होइन। 24 घन्टामा 12 घन्टा उज्यालो, 12 घन्टा अँध्यारो हुन्छ। सधैँभरि एउटै भूमिकामा हामी बस्दैनौँ, अहिले भूमिका फेरिएको छ। त्यही हो। अब नगर प्रमुखको पदमा हुँदाखेरि मैले काम गर्नु पर्थ्यो, काम गर्ने मान्छेले निर्णयहरू गर्नु पर्थ्यो कि म त डेलिभरी दिने मान्छे हो। हेर्नुहोस्, मलाई यो कागजी काम के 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 भन्नु अलिक झ्याउझ्याउ नै लाग्छ वास्तवमा भन्यो भने।
तपाईँले लेखेका चिठी पत्रहरू पनि बडा रमाइला हुन्छन्।
हो, त्यता फेरि लानु हो।
ठिकै छ, तपाईँ कन्टिन्यू गरौँ।
अनि काम, अब काम गर्नुपर्ने थियो। काम गर्दाखेरि अब धेरै त्यो के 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 भनेर चाहिँ लामो लानु खोज्दाखेरि अब मैले त्यो भनेको थिएँ, तर त्यो रोल फरक थियो। अहिले म अर्कै रोलमा छु होइन। अनि त्यसले गर्दाखेरि त्यही अब तपाईँले गर्नुभएको प्रश्न सही नै छ, त्यसमा गलत भन्दिनँ।
एउटा स्टेटमेन्टका बारेमा प्रश्न गरौँ।
फरक
अहिले म प्रतिपक्षमा छु, संसदमा प्रतिपक्षी बेन्चमा छु, 5 वर्षपछि प्रधानमन्त्री त मै हुँ। तपाईँको स्टेटमेन्ट हो?
मैले त्यस्तो कहाँ भनेको थिएँ र? अहिले भनेको छ। चुनाव अगाडि त मै प्रधानमन्त्री भन्थेँ नि मैले, सबैले भन्थ्यो, केपी ओली भन्नुहुन्थ्यो, प्रचण्ड भन्नुहुन्थ्यो होइन, उता राजेन्द्र लिङ्गदेन भन्नुहुन्थ्यो, गगन थापा भन्नु, कुलमान घिसिङजी भन्नुहुन्थ्यो। त्यतिखेर त त्यो कस्तो भने साइकोलोजिकल तपाईँको चाहिँ नि वार पनि हो क्या होइन चुनाव भनेको। अब मैले तपाईँलाई कसो गरेर होपलेस बनाउने ताकि तपाईँको पर्फर्मेन्स स्लो होस्, अनि तपाईँ मलाई त्यही सोचिराख्नुहुन्छ फेरि होइन, मेरो पर्फर्मेन्सलाई कसरी स्लो बनाउने त, कसरी होपलेस बनाउने त भन्ने हिसाबले पनि हामीले सबैले प्रधानमन्त्री बन्छौँ भनेका थियौँ। तर को प्रधानमन्त्री बन्यो को बनेन भन्ने कुरा त चुनावपछि देखिहाल्यो।
तर मैले तपाईँको त्यो स्टेटमेन्टलाई अलिक गम्भीर रूपमा लिएछु कि
तर त्यो चुनाव जितिसकेपछि चाहिँ मैले त्यो भनेको छु जस्तो मलाई लाग्दैन, छ भने मलाई देखाइदिँदा हुन्थ्यो, छैन मैले भने
मैले स्टेटमेन्ट तपाईँबाट त्यही नै कुरा सुन्न खोजेको।
हो
चुनावभन्दा अगाडि जे भन्नुभयो त्यसमा आज तपाईँ कति गम्भीर हुनुहुन्छ?
हो। तर त्यस पछाडि अब यो 5 वर्ष पछाडि होइन, अब त्यो तपाईँको चाहिँ चुनाव हुन्छ, फेरि चुनावको बेलामा होइन,
फेरि भन्नुहुन्छ
अनि त्यो त जसले पनि भन्छ नि, तपाईँ र म अब जस्तै लुडो खेल्दाखेरि पनि तपाईँ मलाई जित्ने होइन र कि हार्ने हो?
लुडो त म खेल्दिनँ र पनि खेल खेल्दाखेरि जित्नकै लागि खेलिने हो।
लुडो खेल्दा, चेस खेल्दा, टेबल टेनिस खेल्दा पनि you want to win, म पनि तपाईँलाई हराउन चाहन्छु, यति हो। र त्यसमा चाहिँ नि तपाईँको विभिन्न खालका अब हुन्छ नि त कुराहरू।
मैले तपाईँलाई सोध्न खोज्न चाहेको छैन, तपाईँले आफूलाई आज प्रतिपक्षी बेन्चमा रहँदै गर्दा यो बीचमा 5 वर्षभन्दा अगाडि वा पछाडि कुनै दिन प्रधानमन्त्रीको रूपमा आफू हुन्छु भनेर तपाईँ कल्पना गर्नुहुन्छ?
त्यो अहिले नभनौँ, अस्वाभाविक हुन्छ, फेरि ट्रोल हुन्छ होइन, फेरि ट्रोल हुन्छ।
सरकार 5 वर्ष टिक्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ नि?
सरकारले राम्रोसँग प्रतिपक्षलाई पनि अब हामीलाई मिलाएर लानुपर्छ भन्ने त होइन, तर प्रतिपक्षको कुराहरू सुनेर प्रतिपक्षको पनि नीति तथा कार्यक्रमलाई समावेश गरेर साझा एजेन्डा तयार गरेर अगाडि बढ्यो भने मलाई लाग्छ 5 वर्ष टिक्छ। यदि टिक्दैन, फेरि आफै मैमता गर्छ, मैले गरेको कुरा सबै ठिक हो भन्यो भने चाहिँ अहिले भर्खर जे स्टार्ट गर्नु भएको छ नि त्यो गलत छ।
प्रतिपक्षको कुन कुरा गलत छ?
बालेनजीलाई म पर्सनल्ली भेटेर पनि होइन, सम्माननीय प्रधानमन्त्रीज्यू होइन, साथी पनि एक समयमा हामी थियौँ, उहाँलाई म यो सल्लाह पनि दिनेवाला छु। अघि सदनबाट पनि दिएको छु, दिनु त बुझ्नुभयो होला।
कुन सन्देश?
होइन भने चाहिँ जस्तै अब यो जस्तै नि अब यो के भन्छ अरे 70 वर्षको वृद्ध भत्ता 75मा पुर्याउने, ब्रिज कोष हटाउने, अनि यो चाहिँ के अरे यो विद्यार्थी सङ्गठनहरू सबै खारेज गर्ने, यो यावत कुराहरू उहाँहरूले भनिराख्नु भएको छ नि होइन, त्यसको ग्राउन्ड रियालिटी उहाँहरूले अध्ययन नगरिकन होइन, सिंहदरबारमा बसेर काठमाडौँमा बसेर हामीले ताप्लेजुङको उता तपाईँको बैतडीको होइन दार्चुलाको निर्णय गर्न हामी सक्दैनौँ क्या, त्यो ग्राउन्ड रियालिटी थाहा पाउनुपर्छ होइन।
ज्येष्ठ नागरिकको विषयमा उहाँहरूले के तयारी गरिरहनु भएको छ भन्ने केही केही आएको छ, डिसिजन भइसकेको मलाई लाग्दैन, तर अरू विषयहरूमा त मानिसहरूले प्रेज गरिरहेका छन्।
सुन्नु न, त्यस्तो खालको कुराहरू त्यस्ता खालका कुराहरू गर्दाखेरि होइन तपाईँको चाहिँ के अरे धेरै कुराहरू सोचेर गर्नुपर्छ, किनभने सरकार हो नि होइन, कुनै एउटा तपाईँको चाहिँ नि अल्लारे मान्छे त होइन। सरकारको निर्णय भनेको चाहिँ वन्स गरिसकेपछि त्यसलाई नै टेकेर अगाडि बढ्नै पर्छ, इम्प्लिमेन्टेसन ब्याक सर्नु हुँदैन क्या। ब्याक सर्दै गयो भने त कसैले पत्याउँदैन भोलि।
उहाँहरू ब्याक सर्नु भएको छ र?
दुई चारवटा निर्णयमा ब्याक सरिराख्नु छ, त्यसले गर्दा
ब्रिज कोर्सका बारेमा उहाँहरूको कम्युनिकेसन कन्फ्युजन हो जस्तो मात्रै मलाई लाग्छ। त्यसबाहेक विद्यार्थी सङ्गठन खारेजीका बारेमा उहाँहरू क्लियर हुनुहुन्छ।
त्यो कुरा छ। र यता सुन्नु न, अब त्यसको लागि चाहिँ नि त्यसको कस्तो भने राम्रो पक्ष र नराम्रो पक्ष यसलाई उ गरेर अगाडि बढ्नुपर्छ क्या। त्यसरी जबरजस्ती यस्तो हो, बहुमत नजिकको द्वितीय बहुमत नजिकको म्यान्डेट पायो भन्दैमा जे पाए त्यही गर्न सकिँदैन नि।
उहाँहरूले जे पाए त्यही के गर्नुभयो? बुँदागत रूपमा भनौँ त नि, के कुरा?
सुन्नु न, जे पाए त्यही जे पाए गर्न मिल्दैन क्या, मैले त्यो भन्दैछु त, के अरे खबरदारी गर्दैछु होइन। हामी त यस्तो हो उस्तो हो भनेर फेरि अगाडि बढ्नु भने पछि फेरि ब्याक सर्नु भने त्यसको क्रेडिबिलिटी, सरकारको क्रेडिबिलिटी घट्छ क्या।
तपाईँले भन्नुभएको एउटा विद्यार्थी सङ्गठन खारेजीको कुरा यसमा सोचेर विचारेर गर्नुपर्छ, ब्रिज कोर्स, एन्ट्रान्स कोर्सहरू।
मैले भन्न खोजेको त्यो हो। त्यसको लागि फेरि आन्दोलन गर्ने भनेर भनिरहेछन् नि त होइन। अनि के सडकमा चाहिँ जहिले आन्दोलनै भइराख्नुपर्ने? सरकारको सबभन्दा ठुलो काम भने चाहिँ के भन्दाखेरि देशमा शान्ति सुव्यवस्था कायम गर्ने। अहिले शान्ति सुव्यवस्था कायम छ त? सरकार गठन भएको 24 घन्टामा आन्दोलन सुरु हुन्छ भने देशमा शान्ति सुव्यवस्था कायम छैन होइन। होला थोरै मान्छे होला, तर सडकमा त उफ्रिरहेछन् मान्छे त, कुटाइ खाइरहेछ होइन। फेरि भोलि गोली चल्ला त्यहाँ, घाइते होला के होला। त्यसले गर्दाखेरि सरकार चलाउनु भनेको चाहिँ सन्तुलन कायम गर्नु हो क्या। तपाईँलाई मैले आक्रोशित बनाएर, उहाँलाई आक्रोशित बनाएर होइन, मसँग धेरै मान्छेहरू छन्, मसँग धेरै शक्ति छ भन्ने हिसाबले म अगाडि बढेँ भने त्यसलाई चाहिँ गुड गभर्नेन्स भन्दैन, सुशासन भन्दैन क्या त्यसलाई।
तपाईँ त फेरिनु भएछ नि,
सुशासन भएको ठाउँमा सुन्नु न, सुशासन भएको ठाउँमा देशमा चाहिँ आन्दोलन भइरहन्छ त, जनताको टाउको फुटिरहने, घाइते भइरहने, खुट्टा भाँचिरहने, त्यो त होइन नि त सुशासनको सङ्केत त। त्यसले गर्दाखेरि मैले त्यो भनेको।
तपाईँ फेरिनु भएछ। नगरको प्रमुख हुँदाखेरि तपाईँले जे बोल्नुहुन्थ्यो अहिले बोल्ने तरिकामा फरक आयो। प्रतिपक्ष हुँदाखेरि त्यो फरक हुँदो रहेछ होइन?
अब त्यो त तपाईँको सुन्नु न, त्यो त तपाईँको यस्तो नि त हो, छोरा हुँदा छोराको भूमिका, बाउ हुँदा बाउको भूमिका, बाजे हुँदा बाजेको भूमिका, तपाईँ संवाददाता हुनुहुन्छ संवाददाताको भूमिका, एकछिन फुटबल खेलाडी भएर जानुहोस्, फुटबल ग्राउन्डमा फुटसलमा खेल्नुहोस्, त्यहाँ तपाईँले यसरी भाषण गरे के अरे सोधेर हुँदैन होइन।
कस्तो
तपाईँ अझै कराते खेल्नुहोस्, त्यहाँ त किक बक्सिङ चलाउनु पर्छ तपाईँले होइन र?
हर्क साम्पाङको प्रतिपक्षी सांसदको अवतार होइन त?
किक बक्सिङ चलाउनु भएन भने सुन्नु न, अब बक्सिङको रिङमा तपाईँ उत्रिनु भयो ग्लोभ्स लाएर भने तपाईँले बक्सिङ चलाउनु भएन भने तपाईँ कुटाइ खानुहुन्छ कि हुन्न?
म यतिको नम्र प्रश्न सोधेर बस्न त मिलेन।
त्यसले गर्दाखेरि त्यो हामी कहाँ छौँ होइन, त्यो राम्रोसँग थाहा पाउनुपर्छ।
सरकारको स्पिडका बारेमा मानिसहरूले प्रशंसा गरिरहेका छन्,
स्पिड राम्रो छ तर अलिक सम्हालिनुपर्छ। सो हामी चाहिँ के भन्छौँ भने सरकारसँग गियर र एक्सेलरेटर हुन्छ, प्रतिपक्षसँग ब्रेक हुन्छ। And with brake we are complete component.
तर त्यो ब्रेक कहाँ लगाइन्छ भन्ने कुरा पनि प्रश्न।
हो, त्यो चिज चाहिँ थाहा हुनु
सरकारलाई जति प्रश्न मिडियाले गर्छ त्यतिकै प्रश्न प्रतिपक्षलाई पनि हुनुपर्छ भन्ने हामी मान्दछौँ।
गर्छौँ, गर्नुपर्छ।
प्रतिपक्षी दलको नेताहरूले संसदको पहिलो बैठकमा जसरी विरोधको रूपमा आवाज उठाए त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
विरोधको रूपमा त त्यही अब अहिले अब सिधै कुरा गरौँ न, एमालेको अब पूर्व प्रधानमन्त्री उहाँहरूको अध्यक्ष सभापति उहाँ
एमालेको पूर्व प्रधानमन्त्री, देशको पूर्व प्रधानमन्त्री, एमालेको पूर्व अहिले त कार्यवाहक हुनुहुन्छ बादल, अध्यक्ष नै भनौँ।
हो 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 उहाँलाई चाहिँ अब यो जेनजी आन्दोलनकै आरोपमा उहाँलाई चाहिँ नि होइन हिरासतमा राख्दाखेरि अब दलले आफ्नो तपाईँको चाहिँ नि साङ्गठनिक धर्म निभाएको होला, त्यो साङ्गठनिक धर्म निभाएको होला होइन। त्यो
राजनीतिमा चाहिँ साङ्गठनिक धर्म ठुलो हुँदो रहेछ,
यस्तो हुन्छ हौ, यो दल भन्ने बित्तिकै एउटा युनिटी हुन्छ त्यहाँभित्र होइन। तपाईँ र म पनि एउटा दलमा आबद्ध भइसकेपछि मैले तपाईँलाई, तपाईँले मलाई डिफेन्ड गरेर हामी युनाइटेड भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा स्पिरिट हुन्छ। त्यो स्पिरिटले चाहिँ त्यहाँ काम गरेको हो कि होला। त्यो गरिनु पर्थ्यो, गरिनु पर्दैन थियो एउटा ठाउँमा हो होइन। सभामुखज्यूले बस्नुहोस् बस्नुहोस् भन्दा पनि उभिराख्नु भएको थियो होइन। अनि उहाँलाई आफ्नो कुरा नराखिन्जेलसम्म चाहिँ उहाँ बस्नु भएन, एक खालको त्यो विरोध थियो उहाँहरूको। त्यो चाहिँ तपाईँहरूको उहाँहरूको त्यो एउटा साङ्गठनिक पार्टीगत धर्म निभाउनु भएको होला भन्छु है म चाहिँ,
बस त्यति मात्रै हो, अरू केही होइन त्यो।
त्यो जस्तो लाग्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि सरकारले पक्राउ गर्ने यो मुद्दा चलाउने जसरी क्रम उपक्रम अगाडि बढायो, यसका विषयमा तपाईँको टिप्पणी?
त्यही त मैले भनेको त, त्यसका बारेमा
साङ्गठनिक धर्मको विषयमा कुरा गर्नुभयो, यो पाटोको विषयमा सरकारले जे गरिरहेको छ
त्यही भने त, त्यही भने त मैले। अब उहाँहरूलाई पक्रेर थुन्नु भएको छ होइन, अस्पतालतिर हुनुहुन्छ जस्तो लागेको छ मलाई, लाग्न चाहिँ थुन्नु भएको छ भन्दा पनि जस एक खालको कस्टडीमा हुनुहुन्छ, they are not free होइन। अब त्यही त यो विषयलाई धेरै तपाईँको चाहिँ के अरे व्याख्या विश्लेषण, गम्भीर व्याख्या विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई त,
केही गरिदिनुहुन्छ हाम्रो लागि?
त्यस्तो जस्तो लाग्छ। अब त्यो जेनजीको आन्दोलनलाई मात्रै हामीले हेर्ने हो या त्योभन्दा पहिलाका जनआन्दोलनका विषयहरूलाई पनि उठाउने हो, होइन। अब राजनीतिक तपाईँको चाहिँ के अरे व्यवस्था परिवर्तनदेखि लिएर यो गतिविधिका लागि विगतमा पनि थुप्रै आन्दोलनहरू भएको थिए। त्यो हिसाबले हेर्दाखेरि अब राज्यले कसरी चाहिँ तपाईँको होइन यो विषयलाई हेर्छ, एकरूपता एउटै डालोमा लाएर हेर्छ या फाल्टो फाल्टो डालोमा लाएर के लाएर हेर्छ भन्ने चिज
कसरी हेर्नुपर्छ? सरकारले एउटा समिति बनाउने तयारी गरेको छ, छानबिन समिति।
हो।
त्यो समितिले 24 गतेका घटनाहरूलाई छानबिन गर्नका लागि, जाँचबुझ गर्नका लागि समिति बनाउन खोजिरहेको छ।
मैले भन्न खोजेको चाहिँ अब त्यो पहिला कार्की आयोगले निकालेको तपाईँको चाहिँ प्रतिवेदन चाहिँ त्यो सरकारले एनाउन्स गर्नु पर्थ्यो होइन, सदनमा नि पेस गरिनु पर्थ्यो, हतार गर्नुभयो उहाँहरूले। अनि
यो सरकारले पनि पहिलो बैठकमा पेश गर्न सक्थ्यो। त्यसतर्फ
त्यही त हामीलाई पनि दिनु पर्थ्यो होला। अब मैले कहाँ किताब पसलमा किन्नु थियो, म त किन्नेवाला छैन।
संसद सचिवालयको लाइब्रेरीमा तपाईँले पढ्न पाउनुहुन्छ।
त्यही त भनेको त, यस्तो छ कि किताब पसलमा किन्ने त होइन होला नि त, मैले त किन्नेवाला छैन।
संसद सचिवालयको लाइब्रेरी कहाँ किताब पसल भयो त?
यता सुन्नु न, त्यही त त्यो तपाईँको चाहिँ नि दिनु पर्थ्यो होला, हाम्रो बैठकै नभइकन हतार हतार गर्नु, त्यही भएर मैले भन्दैछु कि टु फास्ट।
प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले शपथ लिँदै गर्दा जुन खालको धार्मिक अनुष्ठानको दृश्य देखियो त्यसका बारेमा फरक फरक टिप्पणीहरू भएका छन्। तपाईँको कुनै टिप्पणी छ?
त्यसमा मेरो त छैन, उहाँलाई अब के आस्था हो उहाँको, त्यो अनुसार गर्नुभयो होला, त्यो त के छ र, त्यसमा मैले के कुनै टिप्पणी गरिनँ।
मैले तपाईँलाई एउटा पार्टीको अध्यक्षका रूपमा पनि सोधिरहेको हुँ। धर्मनिरपेक्ष राष्ट्र भनेर संविधानमा उल्लेख भइरहँदा प्रधानमन्त्रीले त्यस्तो खालको अनुष्ठान शपथ कार्यक्रममा, व्यक्तिगत घरको कार्यक्रम होइन, त्यसमा त्यस्तो खालको अनुष्ठानका बारेमा टिप्पणी हुनु स्वाभाविक हो।
धर्मनिरपेक्ष देश भइरहँदाखेरि त्यो त गरिनु स्वाभाविक होइन। तपाईँले भनेको प्रश्नको उत्तर मैले ठ्याक्कै दिँदा, तर त्यही हो, मैले भने त व्यक्तिको आस्था हुन्छ होइन। अब प्रधानमन्त्रीको पदबाट हेर्दाखेरि त्यसो नगरिनु पर्थ्यो, तर उहाँ एउटा व्यक्ति पनि हो होइन, उहाँलाई व्यक्ति पनि हुनु दिनुपर्छ कहिलेकाहीँ होइन। तर अब उहाँको नीति तथा कार्यक्रम के आउँछ त्यसमा पनि फेरि त्यही खालको देखिन्छ भनेदेखि चाहिँ तपाईँको कन्ट्रोडिक्सन हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले कसरी शपथ ग्रहण गर्नुभयो भन्ने कुरालाई त्यत्रो ठुलो विषय चाहिँ मैले चाहिँ लिएको छैन मैले चाहिँ।
ओके,
अब उहाँको आगामी दिनमा देखिने कुराले चाहिँ गर्छ क्या त्यो एउटा उमा त तपाईँको मैले भने त होइन, अब कसैले ढ्याङ्ग्रो ठोकेर बनाउँछन्, कसैले आफ्नो आस्थाको कुरा हो, तपाईँ कहाँ जानुहुन्छ म कहाँ जान्छु होइन र है, कोहीले शङ्ख बजाएर गर्लान् है, कसैले यो लगाइरहेको छु मैले, अब यो किन लगाइस् भनेर तपाईँले पाउनुहुन्न, मैले तपाईँ किन त्यो लाउनु भयो भनेर त्यो व्यक्तिगत एउटा स्वतन्त्रता पनि हुन्छ, सोध्न त पाइन्छ।
त्यही तपाईँले यो सोध्न चाहिँ पाइन्छ के हो त्यो भनेर, होइन? एकचोटि भनी पनि दिनुहोस्, अफ इयरमा हामीले कुरा गरेका थियौँ।
यो चाहिँ तपाईँको यो हाम्रो किराँतीहरूको तिन चुलाको प्रतीक हो।
तीन चुला।
हजुर, तिन चुला जहाँ चाहिँ
म प्रश्नहरूमा थिएँ। सरकारमा रहेका मन्त्रीहरूलाई सघाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना केही सांसदहरूलाई हरेक मन्त्रालयमा विभाजन गर्दै काम लगाउने भन्ने खालको तयारी भएको सुनिन्छ। संसदमा तपाईँ जस्तै आवाज दिनुपर्ने, सरकारलाई खबरदारी गर्नुपर्ने भूमिका हो सांसदको भनिन्छ। यो अब हामीले यो संसदीय अभ्यास नयाँ कोर्दैछौँ।
अनौठो छ उहाँहरूको आविष्कारमुखी प्रयोग होला सायद, तर त्यसो नगर्दा राम्रो हुन्थ्यो। किनभने अब तर के गर्ने, यो अब यो दलीय उसले होइन के अरे छोड्दैन नै रहेछ कि, अब दलमा छिरिसकेपछि त्यो दलको धर्म होइन, उसको त्यो के के व्हिप भन्ने कुराहरू के केले गर्छ नै रहेछ। तर व्यवस्थापिकाको सदस्यले सरकारको मन्त्रालयमै गएर मन्त्रीकै तपाईँको चाहिँ के अरे हेल्पर भएर होइन, अब सेवा सुसारे त भन्दिनँ म, तर हेल्पर भएर एउटा क्लेरिकल काम जस्तो होइन गर्नु भनेको त्यो चाहिँ उचित होइन, त्यो अभ्यास राम्रो होइन।
सरकारले विश्वविद्यालयमा, प्रशासनमा, कर्मचारी तन्त्रमा, हरेक क्षेत्रमा राजनीतिकरण, दलीयकरण हटाउने भनिरहेको छ। यो अभ्यासले राजनीतिकरण बढाउँछ कि घटाउँछ?
त्यो त मन्त्रालयभित्रै पनि बढाइहाल्यो नि। अनि जहाँ मुहानै नराम्रो छ, अघि मैले भनिनँ, हामी बेसरी तपाईँको चाहिँ के अरे होइन देश बनाउँछु भन्ने, अनि आफै ढिलो आउने होइन, अनि विभेद गर्दिनँ भन्ने, प्रतिपक्ष सानो दललाई चाहिँ 2 मिनटमा सकिसक भन्ने, अनि त्यहीँभित्र छ त भनिसकेपछि तपाईँको त्यो अहिले भर्खर भन्नुभयो नि त्यो राजनीतिक हस्तक्षेप भागभन्डा के को कुरा, सरकार भन्नेको अर्कै हो कि त्यो कार्यपालिका त्यसलाई पृथक गर्नुपर्ने हो। अब व्यवस्थापिकाकै मान्छे गएर त्यहाँ हामीले पनि अब सघाउनु थाल्यौँ भने होइन, त सरकारले कसरी चेक एन्ड ब्यालेन्स गर्ने
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज संसदमा जसरी आह्वान गर्नुभयो, राजनैतिक नियुक्ति पाएकाहरूले स्वेच्छाले छोडिदिनु त्यो राम्रो हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो, त्यो त राम्रै कुरा होला नि, होइन?
हो त? राजनीतिक नियुक्ति पाएकाहरूले त्यो गर्ने ठिकै छ भन्नुभयो। फेरि अब उहाँहरू आफैले फेरि तपाईँको मन्त्रालयमा मन्त्रीको पछाडि सांसदलाई नै नियुक्ति गर्ने भन्दै हुनुहुन्छ भने भन्नुभयो अहिले भर्खर।
अनि उहाँहरूले कहाँबाट ल्याएर नियुक्ति गर्ने?
अच्छा अचम्म लाग्दो छ यो। आफ्नो हिँड्दैछ, आफ्नै खुट्टा टेक्दै लड्दैछ भने जस्तो त्यस्तो तरिकाले हिँड्नु हुँदैन।
ठिक छ, हामी अन्तिममा छौँ। 3 1 बालेन्द्र शाहलाई तपाईँको एक वाक्यमा सुझाव, प्रधानमन्त्री बालेन्द्र शाहलाई, व्यक्तिलाई होइन।
प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यही भन्छु, निर्णय गर्दा हतार नगर्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई
उहाँलाई चाहिँ पहिला उहाँ विभिन्न उसमा फस्नु भएको छ, क्लिन चिट पाउनुपर्छ उहाँले।
केमा? मुद्दाहरूमा
र अघि मैले भन्नु पर्यो भनेको त्यो सभामुखज्यू कराएको कराएकै गरेर त्यहाँ अलिकति उनी भयो होइन, कराएको कराएकै गर्नुभयो।
7 मिनटको टाइमलाइन, विधि,
त्यसले गर्दा त्यहाँ चाहिँ मैले के भनेको छु भने जीबी राईलाई पक्रेर ल्याउनुपर्छ होइन गृहमन्त्रीले। अनि जीबी राईलाई दोषी राख्नु भएको छ नि त उहाँहरूले, जीबी राईको सहकारी ठग चाहिँ त्यो हो, तर यहाँ हामीलाई यस्तो भयो प्रतिशोध साधियो भन्ने किसिमले जुन एउटा यत्रो बवन्डर, यो यत्रो बवन्डरको जरा त त्यो हो नि त होइन।
उहाँमाथिका पनि कतिपय मुद्दाहरू फिर्ता लिइएका छन्,
त्यहाँदेखि त्यहाँ प्रतिशोध साधियो अरे, त्यहाँदेखि त्यहाँ त्यस्तो भयो अरे, त्यहाँदेखि त्यहाँ त्यस्तो भयो अरे, यो पुरा आन्दोलनमा चाहिँ नि रासपाम जाने होइन, झन्डा नलगी जाने भन्ने यो सारा सारा कुरा चाहिँ त्यो जीबी राई हो क्या जरा चाहिँ। उहाँलाई पक्रेर ल्याउनुपर्छ गृहमन्त्रीले। अनि उहाँहरूको सभापति रवि लामिछानेजी निर्दोष हो या दोषी नै हो भन्ने कुरा अहिले अब गरिहाल्नुपर्छ।
छिनोफानो हुनुपर्यो। अन्तिम, संसदको दोस्रो दल नेपाली कङ्ग्रेस र तेस्रो दल नेकपा एमालेका लागि तपाईँका एक एक वाक्यका सुझाव
त्यही हो, पुराना दिनहरूबाट सिक्नुपर्छ है। We should learn from the past and we should struggle for the future.
दुवैलाई।
दुवैलाई
हुन्छ अध्यक्षज्यू, तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। सँगसँगै संसदमा प्रतिनिधि सभामा विपक्षीका रूपमा प्रवेश गर्नुभएको छ। तपाईँले बोल्ने आवाजले नागरिकको प्रतिनिधित्व गरोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। Thank you so much.
हुन्छ, धन्यवाद। कतिपय कुरा व्यक्तिगत छ भने त्यो व्यक्तिगत हिसाबबाट टुङ्गाउने हो, अब कतिपय सार्वजनिक विषय छ भने सार्वजनिक हिसाबबाट टुङ्ग्याउनुपर्छ। म त के अरे जनताप्रति एकाउन्टेबल मान्छे पनि हो होइन। यस्तो छ, त्यसमा चाहिँ कस्तो भन्दाखेरि कुन तरिकाले प्रश्न आउँछ त्यस तरिकाले मैले उत्तर दिने गर्ने गरेको छु होइन। मैले टिकट दिँदाखेरि पनि कसैबाट एक रुपियाँ पार्टीलाई हुनुपर्छ भनेर पनि भनिनँ, फ्रीमा दिएको हो होइन। एउटा प्रतिज्ञा के गरेको थिएँ भने म पनि उठ्थेँ, जसले जित्छ उसको घरमा एक वर्ष चाहिँ म नोकर बस्थेँ, अहिले पनि भन्छु, बिना तलबको।
प्रत्यक्ष कार्यकारी।